नि मलाई अहिले यस्तो चिसिक्क हुन्छ क्या, त्यो लुते कुकुरसँग जोडिँदाखेरि त्यसले अर्को केटीको इज्जत उछालिरहेको थियो। मैले त्यो केटीलाई चिनेको थिएन, त्यो केटीको नाम को के के रहेछ, अब त्यो केटीले साँच्चीकैमा त्यस्तो गरे हो कि नगरे हो मलाई थाहा थिएन, तर मैले चुप लगाएर सुनेँ क्या त्यतिखेर। त्यसको पाप लाग्यो क्या मलाई, कता कताबाट लाग्यो, त्यही पाप लाग्यो हुनुपर्छ। मसँग ब्रडमा जोडिँदाखेरि गेम हान्दाखेरि त्यसले अर्को केटीको नाम लिइरहेको थियो क्या। मैले त्यसलाई ब्लक हानिसकेँ, अब it's none of my business, तर मलाई पाप लाग्यो कसम, मैले सुनेर पाप लाग्यो क्या मलाई। मैले केही बोलेको थिएन, त्यो केटीको नाम पनि ल्याएको थिएन मैले, तर नि पाप लाग्यो हावामा। यो हुन्न, यो कता कताबाट यो सर्प पाल्यो भने एक दिन आफैलाई ठुङ्छ भने जस्तै हो, त्यस्तै हो। सो ठुङ्छ, कोही कसैको पनि आफ्नो हुँदैन, त्यस्तो मान्छेहरू कसैको पनि आफ्नो हुँदैन। मैले कसैसँग झगडा गरेको छुइनँ। ट्रिपी कुनै एङ्गलबाट पनि होस्ट होइन, त्यो गिफ्टर पनि होइन, त्यो आफै बौला मान्छे हो, आफै आफै पीडित भइरहेछ, जसलाई चाहिँ मान्छेले उल्लु बनाउन सक्छ, 3-4 महिनासम्म 3-4 वर्षसम्म यसरी घुमाइदिन सक्छ जसलाई, त्यस्तो मान्छेले बोलेको पत्याउने तपाईँहरू? मैले त घुमाएको पनि छैन। मैले भने त मैले त्यसको एउटा पनि कोइन खाएको छुइनँ, त्यसको एउटा पनि कोइन खाएको छुइनँ मैले, साँच्ची। त्यसले खाएको छ, मेरो हिसाब गर्नु पर्यो भने धेरै खाएको छ। त्यसले कुनमा बोलेको, के कुरामा बोलेको? तिनीहरूको चटक भयो अरे, उसले बौला बौला मान्छे पालिरह अरे, बौला मान्छेले आएर भुक्यो अरे, अनि त्यसले त्यो बौला मान्छेको कुरा सुनेर आएर मेरो नाम लिएको अरे। बौलाहरू बौलाहरू। भाइरल त अब भाइरल भन्ने कुरा त्यस्तै हो होइन। I just want you guys to know karma is real. Karma भन्ने कुरा हुन्छ, karma is real, God is there. भगवान्ले देखेको छ, भगवान्ले देखाएको छ मैले के गरेको छु भनेर, भगवान्लाई थाहा छ म कस्तो मान्छे हो भनेर। म नेपालमा बसेर कोइनको लागि जे पनि गर्ने, के के गर्ने त्यस्तो होइन नि। हुन त मान्छेहरू अमेरिकामा बसेर पनि कोइनको लागि के के गर्छ होला, तर त्यस्तो खासै खडेरी परेको छैन मलाई, कहिले पनि खडेरी परेन, कहिले नि कोइनको खडेरी परेन। There are always good peoples, genuine gifter around हुन्न। I am positive, I am good, I have a good smile, people love me that way. मेरो गिफ्टर्सलाई थाहा होला म कस्तो मान्छे भनेर। तपाईँहरूले कहिले आएर झुकेर मलाई 3-4 हजार कोइन हान्नु भएको छ भने तपाईँहरूलाई थाहा होला म कस्तो मान्छे भनेर। आएर मलाई 2-3 वटा लाइन हान्नु भएको छ भने पनि तपाईँहरूलाई थाहा होला मैले तपाईँहरूलाई के टेक्स्ट गरेँ। Thank you भन्दा अर्को टेक्स्ट आयो भने मलाई यहाँनिर आएर स्क्रिनसट सेयर गर न त, लु स्क्रिनसट सेयर गर, केही त प्रुफ देखाऊ भुक्नु अगाडि, केही त प्रुफ देखाऊ म नराम्रो छु भनेर। यत्तिकै नभुक न, केही त प्रुफ देखाऊ, प्रुफ त देखाऊ केही। यत्तिकै मेरो नाम युज नगर, यत्तिकै अर्काको चरित्र हत्या नगर, प्रुफ त देखाऊ केही। यत्तिकै नभुक न, यस्तो होला त्यस्तो होला के होला कस्तो होला भनेर केही प्रुफ देखाऊ। इस थियो ट्रिपीको पछि, ट्रिपी चाहिँ मेरो पछि पागल थियो। साइकोहरू जे पनि कमेन्ट गर्छस् तिमीहरू, जे पनि कमेन्ट गर्छस्। फुलको पछि भमरा जान्छ कि भमराको पछि फुल जान्छ? तिमीहरूको बुद्धि छैन? जे नि बोल्ने भाइहरू, जे नि बोल्ने। तिमीहरूलाई मेरो अनुहार त्यस्तो अनुहार यस्तो पीडित परेछ जस्तो लाग्छ? ठिक छ, अरूहरूले कोइन पायो होला, पैसा पायो होला, के के पायो होला, मैले त केही पाएको थिएन नि त। म चाहिँ के को लागि जानु परेको थियो चटक्स? त्यो बेसी मैले भनिरहेको छु, जो जसले यहाँनिर ब्याड कमेन्ट गरिरहेको छस् तिमीहरू किरा परेर मर्छस् साला, तिमीहरू किरा परेर मर्छस्। ब्याड कमेन्ट्सले गर्दाखेरि मात्रै, ब्याड कमेन्ट्सले गर्दाखेरि मात्रै किरा परेर मर्छस्। किनकि तिमीहरूलाई थाहा छैन एउटा शब्दले मान्छेलाई कतिसम्म एफेक्ट गर्न सक्छ भनेर थाहा छैन। ठिक छ, ट्रिपीको दिदीबहिनी छैन, मलाई थाहा छ, ट्रिपी एउटा चाइल्ड हो, तर तिमीहरूको घरमा दिदीबहिनी छैन? दिदीबहिनी नभए पनि तिमीहरू कहाँबाट जन्मेको बे? कहाँबाट जन्मेको? तिमीहरू यो दुनियाँमा कसरी आइपुग्यो? छोरी मान्छेले जन्माएको होइन तिमीहरूलाई? ठिकै छ सबैजना, अब कोही कोही मान्छे त पागल हुन्छ, कसैको दिमागले कहिले पनि भ्याउँदैन, उनीहरूलाई मेन्टल इस्युज छ होइन। तिमीहरू छोरी मान्छेले जन्माएको होइन तिमीहरूलाई यहाँ? तिमीहरू आकाशबाट झरेको हो? तिमीहरूले भोलि पर्सि गएर छोरी मान्छेलाई यही कमेन्ट गरोस् यहाँनिर आएर भनेर तिमीहरूलाई यसरी तिमीहरूको आमाले जन्माएको हो? कस्तो लाग्छ होला त्यो आमाले यस्तो कमेन्ट गरेको देख्यो भने? वाह छोरा राम्रो गरिस् भन्छ। मैले भने त केही प्रुफ छ भने देखा भनेर। तिनीहरू मलाई, जो मान्छेले मलाई नराम्रो भन्यो नि, तिनीहरू मलाई यति हेट गर्छ नि, तपाईँहरू बुझ्नुहोस् के, कसैलाई नराम्रो यत्तिकै नराम्रो भन्न सक्ने मान्छेले कति हेट गर्छ होला के मलाई।
यदि साँच्चीकै मेरो बारेमा नराम्रो भएको भए अहिलेसम्म बाहिर आइसकेको हुन्थ्यो त यार। उनीहरूले के बचाएर राखिदिन्छ जस्तो लाग्यो? त्यसले त मलाई माया पनि गर्दैन, मलाई किन बचाउनु पर्यो भन्नु न, किन बचाउनु पर्यो? तपाईँहरूको बुद्धि छैन? म यसरी बोलिरहेको छु त्यही पनि कमेन्टमा चटक चलिरहेछ, हेर्नु न। हामी नेपाली हो नि त, नेपालीहरूको लक्षण हो क्या यो। यही कारणले गर्दाखेरि मैले नेपाल छोडेको थाहा छ। म नेपालमा सरकारी जागिर खाएर बसिरहेको थिएँ। तपाईँहरूलाई के म पैसाको लागि, तपाईँहरूलाई त्यस्तो लाग्छ मसँग पैसाको कमी भनेर? म नर्सरीदेखि लिटल एन्जल स्कुल हात्तीवन ललितपुरमा पढेको ऊ जमानामा 2000, 2005, 2004देखि। Can you, तपाईँहरूलाई त त्यो स्कुलको नाम पनि थाहा छैन होला। त्यो जमानामा कति एक्सपेन्सिभ थियो त्यो ठाउँ, त्यो होस्टेलमा बस्नलाई कति एक्सपेन्सिभ थियो भनेर त्यो त तपाईँहरूलाई आइडिया नै छैन। गुगल सर्च गर, गुगल सर्च भाइहरू, गुगल सर्च गर, बुझ्यो? तिमीहरूलाई केही आइडिया छैन कि, तिमीहरूलाई यति पनि आइडिया छैन के, यति पनि आइडिया छैन म कस्तो खालके मान्छे भनेर। तिमीहरू मान्छे नचिनेर आएर जे पाइ त्यही भुक्छस् के। जो मान्छेलाई गएर भुक्नुपर्ने तिमीहरू उसको अगाडि यति चुप पनि गर्न सक्दैनस्, छक्काहरू तिमीहरू, यति चुप पनि गर्न सक्दैनस् तिमीहरू त्यसको अगाडि गएर। बिचरा तिमीहरू कस्तो माया लाग्दो। म तिमीहरूलाई बिचरा भन्ने कि मलाई बिचरा भन्ने? मलाई बिचरा किन भन्ने? तिमीहरूको यो एकछिनको कमेन्टले केही हुनेवाला होइन। म अहिले फेरि ब्रड अफ गरेर अन गरेर कमेन्ट अफ गरिदिएँ भने सक्यो सक्यो। You have no power over me हुन्न? म यति भनिरहेको छु कि कोही कोही गदाहरूसँग केही पनि छ प्रुफ भनेपछि हालिदिए। तिमीहरूको वाट्सएप ग्रुप कति कति, तिमीहरूको फेकेहरूको ग्रुप कति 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 कति। मैले त्यो केटीलाई मेरो नम्बर दिएँ भनेर मेरो नम्बर भाइरल भइसक्यो। घिनलाग्दो घिनलाग्दो केटाहरूले मलाई टेक्स्ट गरिरहेछ। Do I care? Nope. Can I change my number now? Yes. Is it easy? Yes. Who is wrong? She is wrong. How? Because she did bad to me. साथी बनेर, साथी बनेर सबको अगाडि बेबी बेबी भन्दै बेस्ट फ्रेन्ड बनेर मलाई टोक्ने कुकुरले तपाईँहरूलाई पनि टोक्छ कि टोक्दैन? टोक्छ कि टोक्दैन? भिसी मनी गनायो अरे थुक्क साला तिमीहरू छ नि। म यो आइडी मेरो फोन तातिरहेछ यार। तिमीहरू छ नि यस्तो थर्ड क्लास मान्छे हो नि तिमीहरू। तिमीहरूको दिमागले भ्याउँदैन भने त मैले, तिमीहरूको दिमागले भ्याउँदैन, तिमीहरूको दिमागले भ्याउँदैन। कस्तो होला है? I am proud of you guys, थाहा छ? यो मलाई, म यस्तो होइन, यो जति मान्छेले मलाई नराम्रो कमेन्ट गरिराख्नु भएको छ नि, thank you so much, thank you. Please face your karma. Thank you so much. Thank you for bad comments, thank you for bad comments. I already block them. मलाई थाहा छ कोसँग टाढा बस्ने, कोसँग नजिक बस्ने, मैले थाहा पाइसकेँ। I already block them all. तपाईँहरू ब्लक गर्न सक्नु हुँदैन, तपाईँहरू गएर उसको अगाडि यति पनि बोल्न सक्नु हुँदैन, किनकि तपाईँहरू छक्का हो नि त। त्यसको अगाडि गएर केही बोल्न सक्दैन तपाईँहरू। ममा आइरहेछ, ममा आइरहेछ। मैले भने त मैले त्यसको एउटा पनि कोइन खाएको छुइनँ, त्यसले मेरो खाएको छ भनेर। भ्याउँदैन नि दिमागको तपाईँहरूले, भ्याउँदैन दिमागको।